हाम्रो साथ हुनुहुन्छ गणेश गुरुङ। उहाँ पोखरा लेक साइडमा उहाँले एउटा मगन्ते जीवन बिताएर हिँडिरहनु भएको छ केही समयदेखि। आज उहाँसँग हामी चाहिँ छोटो कुराकानी गर्नेछौँ।
सिक्लेस।
सिक्लेस, तपाईँ यो मगन्ते जीवन बिताउनु भएको कति भयो?
15 वर्ष।
15 वर्ष। 15 वर्षभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
पहिला म ठुलो गाडी चलाउँथेँ।
अलिक चर्को बोलिदिनु होला है।
22 वर्षमा ठुलो गाडी चलाएँ।
अनि तपाईँलाई यो अवस्थामा कसरी तपाईँ आइपुग्नु भयो?
जब त्यो छोरा मऱ्यो त्यहाँबाट म
तपाईँको कति छोराछोरी चाहिँ थिए?
केही एउटा।
अनि तपाईँको श्रीमती अहिले कहाँ हुनुहुन्छ?
छैन।
श्रीमती हुनुहुन्न?
छैन।
अनि तपाईँले यसरी दिनमा माग्दै हिँडेर तपाईँ के खुसी हुनुहुन्छ? तपाईँको दिनचर्याहरू तपाईँलाई खान बस्नलाई के पुगिराखेको पुग्छ?
तपाईँको खोइ भाडा तिर्नु पुग्दैन।
तपाईँ कहाँ बस्नुहुन्छ यहाँ?
म कृति छु।
त्यहाँ रुममा बस्नुहुन्छ? कति भाडा तिर्नुहुन्छ रुमको भाडा?
3000।
3000।
कोठा भाडा बत्ती पानी गरेर।
त्यो सबै कोठा भाडा बत्ती पानी सबै यो तपाईँको यो हरेक दिन मागेको पैसाले तपाईँले तिर्नुहुन्छ?
जम्मा गरेर त्यहाँबाट तिर्नु।
दिनमा कति जसो तपाईँले जम्मा गर्नुहुन्छ?
म 500।
500? कहिलेकाहीँ कति पनि नभएको अवस्था पनि त छ होला नि है?
छ।
कति पनि नहुँदा नि हुँदैन होला नि है?
हुँदैन।
अनि तपाईँलाई खास चाहिँ के भएको?
प्रेसरले हान्यो।
प्रेसरले। अहिले तपाईँको हिँड्न त तपाईँ सक्नुहुन्छ, अनि अरू के के तपाईँलाई प्रेसरले कहाँ कहाँ के के असर पारिराखेको छ?
तपाईँको मलाई चाहिँ कसो भने हात र खुट्टामा हान्यो।
हात र खुट्टामा।
कसरी हान्यो भने त्यो 39 वर्षको केटा मऱ्यो, कमाएर खुवाउने केटा, अनि त्यो मरेपछि मलाई पिर लाग्यो, म पछि झ्याप्पै हानिदिएँ।
अब तपाईँले आफ्नो जीवन यसरी नै मागेरै अब बिताउन चाहनुहुन्छ या तपाईँले पछि म केही अझै राम्रो हुन चाहिँ सक्छु र म यस्तो मगन्ते जीवनबाट म छुटकारा हुनेछु भन्नेमा तपाईँले कुनै केही आशा राख्नु भएको छ?
खोइ के राख्ने,
आशा चाहिँ छैन। आज तपाईँसँग यो भेटघाट चाहिँ भयो, तपाईँलाई यहाँ यसरी नै देखिराखिन्थ्यो। अनि तपाईँको अहिले हात खुट्टा कहाँ कहाँ के के चल्दैन?
यो हात चल्दैन, यो
हात माथि लिएर जानुहोस्, हुँदैन, जाँदैन,
यति हुन्छ।
जाँदैन।
अस्ति अब
भनेपछि तपाईँले हर दिनमा तपाईँले एउटा अनुमान 500 तपाईँले कमाउनुहुन्छ भने महिनाको त तपाईँको 15,000 त आउँदो रहेछ त है, खानालाई रुम भाडा तिर्नलाई पुग्दो रहेछ है।
त्यो भनौँ कहिले कसो 500 रुपियाँ सधैँ उठ्दैन।
हजुर, कति जति धेरै सो कति जस्तो उठ्छ? धेरैमा अहिलेसम्म कति उठेको छ?
अहिलेसम्म 500।
500भन्दा माथि उठेको छैन?
उठेको छैन।
सबभन्दा तल कति उठेको छ?
तल 150 200।
150 200। अब 150 200 उठे तापनि 3 दुना 6, 6000 तपाईँको महिनामा उठ्ने भयो है। अनि तपाईँले यसरी मागेर हिँड्दाखेरि तपाईँले कसैले खाना दिँदा खाना पनि खाना धेरै जसोले खाना दिनुहुन्छ कि पैसा दिनुहुन्छ?
होइन, खाना पनि दिन्छ, तर मैले भन्छु म 15 वर्ष भयो मैले भात खाएको, बिहान मैले भात कहिले खाएको छैन। कोहीले चाउमिन दिन्छ, चाउमिन खाऊ बाजे भनेर दिन्छ, तर मैले भन्छु होइन नानी यो राख, बरु कोही खाने मान्छे आयो भने त्यसलाई बेच्दा हुन्छ। मेरो हातले मिल्दैन, दाहिने हातले मिल्दैन, त्यही भएर म केही पनि खान्न नानी।
अनि यो तपाईँले जुन यो सिगरेट खाइराख्नु भएको चाहिँ छ, आफ्नो पैसाले किनेर खानुभयो कि कसैले दियो?
होइन, यो किनेर खाएको।
किनेर खाएको। माग्नुहुन्छ अनि त्यही पैसाले सिगरेट पनि किन्नुहुन्छ, खाना पनि किन्नुहुन्छ, रुम भाडा पनि तिर्नुहुन्छ, सबै त्यसैमा है। अनि यो सिगरेट त यसरी चाहिँ खान खास हुँदैन नि त फेरि। अब सिगरेट कसैले पैसा दिँदाखेरि अब सिगरेट खाऊ भनेर त दिएको त होइन होला।
होइन,
अनि त तपाईँले चाहिँ फेरि किन खानुहुन्छ? यो नखाइसक्नु न तपाईँले?
अब के गर्ने, तपाईँको पहिलेबाट खाइरहेको बानी, त्यसले गर्दाखेरि सकेन।